बिचराको भाग्य कमजोरी रहेछ कि कुनै के हो? मिना, मिना। ल बजारमा त आइपुग्यो, तर बिट लगाएर बेच्ने कहाँ अब? यो नि खाने किरा हो, त्यो झुसिलबाट निक्लेको किरा यो बेच्न लागेको छ। कन्ना पै डर कङ्कन है, 30 रुपियाँ किलो भनेर भन्यो नि त लिँदैन होला, 40-50। बिट बिक्री गरेर ट्याक्क पाइयो हामीले। ल म आइपुगेँ शिलङको माछा बजारमा। हो, अनुहार खुसीले चम्केको। मेघालयमा कति रहेछ रेट? आज हामीले ल्याएको सामान भनेको हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ बजार हिँडेको बिट बोकेर। भारी छ आज 20 किलो जस्तो बिट छ। अनि आज सोल्टिना आमा सबै घर जाने, आज पोस्टिङ गरिदिएको। ल यी कपडा सपडा पनि हाल्यौँ। सोल्टिना पनि बजार जाने भन्थ्यो नि, तर बिचराको भाग्य कमजोरी रहेछ कि कुनै के हो, जरुरी काम पऱ्यो। यहाँ दिदी बिमारी हुनुभयो, त्यही भएर कुर्न भन्दा नि सघाउन हिँडेको नि। आमा पनि जानुहुन्छ, अनि बिटुलाई स्कुल पुऱ्याइदिन्छु। मेरो दुई तिन जग्गा त गएर आउँछन्, रूपा पनि तयार भएर बाटोमा निक्लिन्छन्, अनि बल्ल जाने। म भन्दा भन्दा पनि थाकेँ। उफ। ल ल बस बस बस। अब बेलुका एकचोटि बिटुवा कपडा सपडा निकाल्थ्यो है बाहिर। बजार जाने काम छ आज, धेरै काम छ, एउटा सानो पनि होइन, ठुल्ठुलो काम छ आज। एक दुई दिन भयो माइक नभएर अलिक डिस्टर्बिङ भएछ होला साउन्ड पनि। एक दुई चार दिनमा आउँछ माइक, गाह्रो नमानिकन भिडियो हेर्नु। अब शिलङ जान्छौँ आज। हँ, यो कुनै कसले बिर्साएको? ल जाऊँ जाऊँ, तिमी मात्रै आइपुगेँ बिटुवा लिएर। अब यहाँ सखुवा जाने हो। हँ, उही त मम्मीहरूलाई पुऱ्याउन, आमाहरूलाई पुऱ्याउन। बाई। हामी चाहिँ अब यहाँबाट हिँड्यौँ सखुवा, पहिला सखुवा गरेर आउनु पऱ्यो।
आउँदा हुन्छ त भयो त।
किन थेर्नु? चार थेर्नु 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 थेर्नु। ल भन त फेरि मिना मिना। ल ल जानु, ल ल जानु। ल अब हामी कहाँ जाने अरे? एउटा लड्डु खाएर जाऊँ न हौ दोकानको। मिना थेर्नु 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 लड्डु खाऊँ। ल तिमीहरू बस्दै गर, म यिनलाई पुऱ्याएर आउँछु। ल हिँड। झोला निकाल्दा यिनलाई यहीँ छोडेर जाने हो। गाईको गोबर सोबर फाल्छिन्, गाई साई दुहुन्छिन्।
दुहुन्छ गाई।
दिदी बिमारी भएको बेलामा त सघाउने हो त। ल बस गएँ म है, लामा बस्नु, जान्छु म, ढिलो भयो। ल हामी बजार जाने भनेको यता पस्ने उता पस्ने गर्दा गर्दा यहीँ 10:30 भयो। कतिखेर कुरेको?
कति?
1 घन्टा भयो क्या। दौड्दा दौड्दै बल्ल बल्ल यहाँसम्म त आइपुगेँ। अब बजार जाने हो बल्ल।
यो कहिले किनेको?
कहाँ किन्ने हो? उम्लाकोटमा दबाई खिलाउँदाखेरि टी सर्टै खत्तम भयो।
हँ?
गाईलाई दबाई खिलाउँदा टी सर्टै खत्तम भयो।
अनि?
अनि यो गोपालको लगाएर आएको।
त्यही त मैले कहाँ किन्नु भएछ नयाँ भनेको नि।
बिट लिएर हिँड्ने, बिट त अब खत्तम भयो।
खत्तम हो, बिक्री नै
बिक्री हुन्न अब यतिखेर। बिट लिएर हिँडेको के अरे, बिक्री हुन्न अब। 10-11 बज्न थाल्यो नि, ढिलो नि भयो। ल जाऊँ अब बजार। गाडी चाहिँ यहाँ लुमुसिङमा ल्याएर राखिदिउँ, शिलङ लिएर जानु हुन्छ भनेर यहाँ राखिदिउँ गाडी। बिट लिएर हिँडेको यतिखेर 10 बजिसक्यो, बिक्री हुन्छ नि।
10 बज्छ, 12 बजिसक्यो।
12 बजिसक्यो नि। ल हिँड हिँड छिटो हिँड। यहाँ गाडी खोजेर जाने हो शिलङ। केटाकेटीको भर्खर छुट्टी भएछ। म बिट बोकेको छु।
छुट्टी भएछ।
बिट्टुको पनि छुट्टी भयो होला। यौ गाडी पनि पाइयो। गाडीलाई यौ भन्नुपर्छ। थ्यापु नै सामान कता कता थराई लामो। ल।
बत्ता त।
बत्ता त लङ र तत्थन त लङ र। ल बस बस, जाऊँ अब यहाँबाट शिलङ। बजारमा त आइपुग्यो, तर बिट लगाएर बेच्ने कहाँ अब? एक्लै त बोक्न सक्दैन, सकिन्न होला त्यही पनि। अब बिट लगाएर बेच्न पर्छ सबैलाई। यसलाई हो, मलाई त होइन पक्कै। एक्लै त बढी भारी रहेछ। बजारमा त ट्याक्कै आइपुगेँ। बिट त दुईजना पुग्यो हुन्छ। अहिले फेरि सिलिन्डरहरू किन्ने अरे, के के किन्न छ? बिट बेचेर आज ग्यास सिलिन्डर सबै कुरो किन्ने हो। सुन्ने छैन होला मौले पनि माइक नभएर। ए बजारमा हल्ला खर्च। यहाँ बिक्री गरिदिने कि किन्दैन होला नि? मकै निक्लेछ बजारतिर।
किरा देखाइदिनु न।
खोइ किरा?
ऊ त ऊ न्याङलङ पनि रहेछ।
के किरा?
इटी ट्यास पिटेर।
न्याङलङ किरा यहाँ छ है। यो नि किरै हो। यो नि खान्छन्?
खान्छ होला नि।
यो नि खाने किरा हो।
त्यो झुसिलबाट निक्लिएको किरा यो बेच्न लागेको छ। कन्ना पोइ डर कङ्कनै एक पुवालाई 100 रुपियाँ भनेपछि 400 रुपियाँ किलो, 400 रुपियाँ किलो पर्दो रहेछ किरा। जमिन जाम जाम बजार पसलमा बिट बिक्री गर्न पर्यो सबभन्दा पहिला त। बिट बिक्री गर्न सकेन भने आज चिया खाने पैसा पनि छैन। घरमा त जाडो बसेन, यतिकै आएँ यहाँ चिसो भएर चार्जर बेरेको। अब बिट बिक्री न कता गर्ने त्यही थाहा भएन। कति छ दाम बिटको? Beet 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 सिसु पासु किलो भनेर भन्यो नि त लिँदैन होला। 40-50 रुपियाँ कति रुपियाँ छ किलो थाहा भएन, त्यही पनि पहिला सोधेर हेरौँ न। अब माइती हिँडिछ, म दाजु जस्तो मान्छे बोकेर हिँड्न पऱ्यो। कति रुपियाँ दिन्छ बाइकेट? हाम्रो यहाँ बाइकेट भन्छ नि बोक्ने मान्छेलाई, के दाइ भन्छ। बजारमा सब पनि निक्लेछ। अब सब्जी बजारमा आइपुग्यो। अब बिट बिक्री भयो भने यहीँ हुन्छ, नभए लगेर लगेर खन्काउनु होला कतै, अनि बजार गर्नु होला। त्यही लाइन हो, बिट बिक्री भयो यहीँ हुन्छ, नभए हुन्न। यता लिँदैन नि बिट लिएका बिट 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 चाहिए, बिट नहीं चाहिए किसी को भी? इधर है, इधर है होला। हाम्रो माल अपना माल है, ये देखो ऐसा का। नहीं नहीं, मेघालय का है, गांव का। तो हमको ही पता नहीं, आप बताइए कितना है केजी का, हमको पता ही नहीं है। आप लोग कितना करके बिक्री करता है? बिना झूठ बोले बोलिए, फिर यूट्यूब में जाएगा। हाँ वो आपको डाल रहा है। हाँ वही तो बोलो, बिना झूठ बोला बोलो कितने बिक्री करता है?
बिक्री बाजार में 60 भी होता है।
हाँ, और आप कितना मिलेगा बोलिए?
आप देगा कितना?
हम तो वही पता ही नहीं है, दाम ही पता नहीं है मुझे तो। ल बिटको दाम 30 रुपियाँमा भयो दिने देऊ को कता बोकेर हिँड्ने त झोला दिने। बिट बिक्री गरेर ट्याक्क पाइयो हामीले 400 रुपियाँ। यत्रो दुःख गरेर रोपेर 400 रुपियाँ पर्छ अनि के गर्नु? अरू साल रोप्छौ? खाना रोप्न त पर्यो नि त। यो नि खाना रोपेको तर धेरै भएर लिएर आएको, धन्न पायो त्यति भयो नि, खर्च भयो त्यति। दबाई उसको निक्लियो, बिच्छीको निक्लियो।
बिच्छी? यो बिच्छी रोपेकै होइन।
के हो बेर्ना?
खस्यासित मागेको।
त भयो त, जसरी भयो नि भयो नि त, 400 रुपियाँ परिहाल्यो। ल म आइपुगेँ शिलङको माछा बजारमा। यो चाहिँ शिलङको माछा बजार हो। माछा त किन्छु किन्दैन, यत्तिकै घुम्दै चाहिँ आएँ। लामो छ बजार, माछा पनि लामो, बजार पनि लामो छ यहाँ। ल यहाँबाट भ्याइयो। ए छ अझै यो लाइन त्यो लाइन दुईवटा लाइन छ माछा बजार। ओहो, यो बजार चाहिँ एकदम चिसो बजार भनिन्छ, किनभने सबैतिर आइस छ नि त, त्यही भएर एकदम चिसो हुन्छ बजारमा। चिसो छ, गर्मी महिना आउनुपर्छ, आनन्द हुन्छ। ल बिट बिक्री गरेर अलिक सब्जी लिएँ अब। अर्को लिने अरे के लिने सामान?
लसुन प्याज कहाँबाट लिने होला?
यहाँ के हो त यो प्याज होइन? यहीँबाट ल्याउँ।
कनमा?
लिन पऱ्यो घरमा लाइटको सामान। तिम्रो सामान त भइहाल्छ सबै भयो, बजार भयो तिम्रो। अब के रह्यो खालि मेरो मात्रै? कुतुङ कुतुङ पनि लिने हो? च्याउ च्याउ लिने, च्याउ लिन पऱ्यो, कुतुङ लिने अरे बेलुका पकाएर खानालाई। मासु नखाने भनेको चाहिँ। लाइटको सामान त लियौँ हामीले, बलहरू वायरिङहरू सबै लियौँ। अहिले दबाई लिन उहाँ तल भेट्ने रहेछ, गाडी खाना भन्दा पनि अझ तल त्यहाँ गएर दबाई लिएर आउनु पऱ्यो नि। ग्यास चुलो कता लिने भन्ने अलिक कुरो अलिक फिक्स भएको छैन, लिनु त पक्का लिने हो, कताबाट लिने भने अलिक कुरो अहिलेसम्म थाहा छैन। ल एकछिन हेरौँ। दबाई लिन आएको यहाँ भेटनरी हस्पिटल, यहाँ गाईको जनावरको दबाई पाइन्छ। यो भनेको गाडी खाना यो नि भेटनरी दबाई पाइन्छ नि गाईको।
तर यहाँभित्र फेरि के गरेको हो यो? यहाँ जाने कि किन?
यहाँ पाइन्न क्या सबै दबाई, यहाँ पाइन्छ तल प्राइभेटमा। त्यो त सरकारी भयो नि त, यहाँ छ प्राइभेट, यहाँ चाहिँ किन्न पाइन्छ। यो भेटनरी गाईको दबाईहरू, कुखुरा बाख्रा सबै दबाई यहाँ पाइन्छ। कुन हो दोकान? यो बन्द छ। यो यी भेटनरीदेखि ल्याइरहेको छ माथि। यो चाहिँ गाडी खानाभन्दा तल, धेरै तल आउनुपर्छ। पैसा लियौँ, अब हिँडेर जानु सकिनँ, गाडीमै जाने हो, गाडी पाइहालिन्छ। उताबाट त ब्लक लाग्छ कि गाडीमा नि, गाह्रो त गाह्रै छैन, पारिएन पारि। हेर है बाइकहरू कस्तो रहेछ स्कुटी कुदा। हिँड्दा हिँड्दा थाक्यो, रूपाले मोमो खाने भनेर आयो यहाँ।
अघि पनि फेरि हिँड्दैन।
थाकेको थाकेको छ भने हिँडेको हिँडेको हिँडेछौँ।
अघि जाँदाखेरि अहिले आउँदाखेरि
हिँड्दाखेरि जाँदाखेरि मिठाई खाएर गयौँ, भोक लाग्यो होइन, आउँदाखेरि मोमो खाने भयो, यति टाढा गएर आयौँ हामी। ल मोमो नि आइपुग्यो, ल खाऊ खाऊ खाऊ, म हेर्छु ल,
तपाईँले खानु न।
तिमी खाऊ न, म हेर्छु यहाँ कस्तो हुँदो रहेछ।
नुन मर्च हालिदिउँ।
अब
तातो।
मिठो छ।
बाबा त्यो अझै खाने सामान त लियौँ, यता एक झोला भयो सामान, बटुल त बटुल जाने हो, डबारहरू के के सामान लिएछ, बटुल बटुल जानु के के लिएछ भनेर घर गएर देखाउँला होइन सामानहरू त। अझ ग्यास लिन छ कहाँ गएर भन्दाखेरि मौलाइमा स्ट्यान्ड बसमा गएर ग्यास सानो ग्यास ल्याएको थिएँ, त्यो लिन पऱ्यो। सामानहरू हाल्यो, भारी छ सामान, त्यो बोल्न पनि सकेको छैन धेरै। हामी चाहिँ अब हिँड्यो घरतिर, गाडी पाइन्छ यहीँ मुठफ्रानमा छौँ हामी। सामान सबै लिएर टाकटुकै भ्यान सामान। अब यहाँबाट गएर स्ट्यान्ड बस मौलाइमा झर्न छ, मौलाइमा गएर ग्यास लिने भनेको। गाडी पनि पाइयो स्ट्यान्ड बससम्मको। हामी आइपुग्यो मौला स्ट्यान्ड बसमा। यहाँलाई किन्यो ग्यास र चुलो भनेको, दाम सोधेन। यो सानो सानो छ ग्यास चाहिँ, यस्तो सानो खालको, यही लाने हो। अहिले नि आजबाट ग्यासमा पकाउने भई। हेर्दा त अनुहार कस्तो भएको छ ग्यास चुलो उएर। ओहो अनुहार खुसीले चम्केको। ठिक छ न भ्याङ?
होइन।
होइन होइन, ग्यास सिलिन्डर त लिएर निक्ली रूपाले लाने केमा हो? एक छाक हुन्छ, एक छाक पकाउन मिल्छ?
मिल्छ होला नि आज बेलुका त।
एक साल पुऱ्याउने, एक साल, एक साल पुऱ्याउने हो।
हाँ?
धेरैजना आश मात्रै देखायो, कसैले भरोसै गरेन नि। त्यो चाहिँ आफ्नै भरोसा, धेरै ठुलो लिन छैन, सानो सानो लियौँ हामी। भइहाल्यो होइन, भयो चिया पकाएर खान तिमीलाई भइहाल्यो।
हाँ?
सामान लियौँ, अब चाहिँ गाडी खोजेको, गाडीमा हाल्नै मान्न, अब अर्को गाडी खोजेर जानुपर्छ। ल ट्याक्सी पनि पाइयो, अब चाहिँ यिनीहरू घर मौतरमा छ गाडी। सामान तारेर आइपुऱ्यायो यहाँसम्म, गाडी यहाँ छ, सामान हाल्न पऱ्यो। अब ल हाल त हाल, भित्र खोला त चेन खोला। तेल हाल्न जानु पऱ्यो, तेल छैन गाडीमा, तेल जान्छ, तेल हाल्छ, बाइपासमा जानुपर्छ, बाइपासमा गएर तेल हाल्दा कता अगाडि खोला।
त्यतिर घर जानुहुन्न छैन नि बाटो।
पेट्रोल पम्पमा आइपुग्यो हामी। अब यहाँ तेल हाल्न पऱ्यो। कतिको हाल्ने तेल? कतिको हाल्ने तेल?
कुन त
5 रुपियाँको
हुन्छ त, 1 रुपियाँको हाल्यो नि त।
तेल फुल हाल्दिनँ, फुल ठ्याप फुल। कतिको जाने रहेछ फुल हाल्दाखेरि हेरौँ कतिको अरे?
1000 भयो।
1000 भयो,
1200, 300, 400 कति हो?
1400 गइसक्यो, 1500 गयो।
त्यही त 1000, 1400, 500, 600, 600 भयो।
1000 1400 होइन, 1500 रुपियाँ गइसक्यो, 1600, 1700 गयो, 1800 गयो, 1900 गयो, डल्लो तेल गयो त 2000 गयो, 2100मा 2500को तेल जान्छ,
1800, 2000मा पुग्यो। जाँदैछ अझै।
जान्छ 2500को जान्छ। 24 लिटर 2200 भयो, 2300 भयो, 2400 भयो, 2570को गयो, अनि 28 किलो भयो नि।
2000।
मेघालयमा कति रहेछ रेट? 90 पुगेछ डिजलको रेट। 2570 रुपियाँ तेल गयो। कति दिनलाई हुँदो रहेछ है? 15 तारिकको। अब कति दिनलाई हुँदो रहेछ हेरौँ है।
म हेर्छु 15 तारिक हो कि।
2500 तारिक, 15 तारिक हो, 15 तारिक हो आज।
15 तारिक हुन्छ।
कति दिनलाई हुँदो रहेछ हेरौँ है 2500 तेलले। घरमा आइपुग्यौँ भर्खर, दाना पानी दिन पर्छ, काम धेरै छ, घाँस दाना पऱ्यो, घाँस धान काटेर घाँस पनि लिएर आएँ। मेरो घाँटी दुखेर आपत भयो। कता गयो बिट्टु? बिट्टु पनि अब दिनभरि यतै बस्यो। के हो त? नचल नचल त फुट्छ नि, बुम हुन्छ। ग्यास त ल्याइयो, अब कहाँ राख्ने यसलाई?
मकै ल्याइदिन्छु, मकै ल्याइदिन्छु
तनाव छ यसलाई कहाँ राख्ने हो?
भित्र।
के पड्काइदिने? सामान लिएर आऊ त। हँ हो त, खा हो त, मकै खा खोलेर, मकै खा हो त खोलेर। आज हामीले ल्याएको सामान भनेको ग्यास र चुलो ल्याइयो, यो घरको सामान हो। यहाँ चाहिँ यो भड्डो भात पकाएर खाने भड्डो हाम्रो ठुलो भएको थियो नि त अस्ति सबैले पकाएर खाने गरेको भड्डो यहाँ छ। यो लाइटको सामानहरू हो नि। ओ यो ग्यास के हो यो? यहाँ छ। यो हो आमाको भड्डो, यो चाहिँ श्राद्धहरूमा काम लाग्छ। अब आमाको श्राद्ध गर्दाखेरि पिन्ना पकाएर के पिन्ना पकाउन भनेर तामा भड्डो ल्याएको एउटा। अनि यो चाहिँ डबर, हाम्रो डबर पनि छ नि त, डबर पनि ल्यायौँ।
भात पकाएर राख्ने।
यो अनि अर्कै खालको ल्याएको थियो त।
सस्तो अरे नि त।
ए यो भात पकाएर खाने यस्तो घोटारो हो, सही छ सही। पनिर ल्याएको यही, यो त कहाँ हुन्छ त नि यो?
50 रुपियाँ। भात चलाउनु हुन्छ अन्त।
है यस्तो नि के को होस्, दाउरा पनि नि। कति रुपियाँ अरे? ए भक्युम लगाएर आफै बनाएर हुन्थ्यो यो त। आगो फुकाउँछु नि, पुग्ने आगो त्यो दाउरा लिएर आउँछौ, दाउरा लिएर पुग्नु पऱ्यो यसमा आगो। दाउरा नै पुग्छौ?
हँ?
उ त्यो दाउरा जोडाउ त्यहाँ।
जोड्छ त अरू।
हुँदैन, दुइटा दाउरा लिएर जोड। ल बिटु ल दाउरा लिएर जा। कहाँ कहाँ जोड्ने, कहाँ जोड्ने? यहाँ जोड्ने दाउरा यो होइन, यहाँ आगो चल्छ, रोक म देखाउँछु तँलाई।
बाँदरको हातमा नरिवल भनेको यो है, ल्याउन पाछे नै भाँचिसक्यो। कस्तो मान्छे होला, के नै भाँचेको?
भाँचिएछ, त्यसो गर।
ए कता बटाएर कुरा भाँचियो? ए बाँदरहरू त यसरी खोलिएन होइन? अनि यसलाई यसरी बन्द गर्नुपर्छ बेलुकै, सुत्ने बेला अफ। अनि यहाँ देखासी माथि सानो झोलो नि आएको कि ठुलै हो?
कुन्नी गनायो, ग्यास गनायो।
बनाउँछ यहाँ खोलेको नि। ए यस्तो रहेछ।
तातो आउँदो रहेछ।
जाने छैन, जाने छैन। ल ल, पहिला कहाँ खोल्ने अरे?
पहिला यहाँ खोल्ने होइन, माथि हो नि।
घुम। ल ल ल,
भयो। यो अचार यसरी घुमाउने, अनि अचार
अँ अँ ल बाबा छोड्नु नि त त्यसलाई।
खोइ त।
ल ल ल, अँ ल पकाउ, ल भयो, झर्ने भयो। ल पानी त तपाईँलाई बसेर हेर हो, त्यहाँ पाकेको छ कि पाकेको छैन बुझ्यो हेर। अँ जाँदैछ आएको, फु गर फु गर प्रभु, अचम्मै हो त्यहाँ बस्छ तल।
जलेको।
अँ
यसरी बस्ने होला नि।
मान्छे नि अचम्म अचम्म खालका। ग्यास भएर झ्यामझुम तताइयो पनि, खाना पनि तयारी, तातो तातो भयो सबै कुरो। ग्यास नभए आगो फुक्दा फुक्दै रात पर्थ्यो। आज दिन त मैले तताएँ ग्यास देखेर हो। ल गलियो काम भ्याइयो, खाना अघि खाइयो, अब चाहिँ सुत्न बाँकी छ। एडिटिङ गरेर सुत्न पाएँ घुत्रुक्क आनन्द हुन्थ्यो। अब आज ब्लग पनि एन्ड गरौँ यतै। अब साउन्ड चाहिँ एकदम क्लियर छैन, मलाई थाहा छ, घरि कता घरि कता गइरहेको छ साउन्ड। हजुर के पाकघर देखा, आज कति देखाउने त पाकघर
पाका देखाउनु। पाका देखाउनु।
देखाइदिएँ अघि नै। अब ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिट्टै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।